म बच्चामा हुर्किने बेलामा मैले 4 क्लास 5 क्लास कति पढ्दाखेरि घर फर्किँदै गर्दा मेरो बुवालाई कुट्दै गरेको देखेँ। I helpless थिएँ, म केही गर्न सकेन। त्यसको वर्षौँ पछाडि मलाई क्यान्स फिल्म फेस्टिभल जाने 2009मा इन्डियन पुलिसले प्लेन चढ्न दिएन। त्यसको अलि पछाडि हेर्नु भने ब्रसेल्समा नेपाली पासपोर्ट अगाडि राख्ने बित्तिकै ए नेपाली सस्पिसियस भन्यो। त्यो सबै तिनवटा घटनालाई कनेक्ट गर्नु भने रेसिजम हो यो तिनटै घटना कुरा। अनि मेरो फिल्ममा तपाईँले कोट्याएर हेर्नुभयो भने काहीँ न काहीँ रेसिजम देखिन्छ। रेसिजमको कुरा उठाउँछु म। म त पहिलो पुस्ता हुँ मबाट आउने कुरा। म जस्तो त प्रायः सायद मेकरै पनि कोही हुनुहुन्थेन यो इन्डस्ट्रीमा, होइन। म जस्तो अनुहार त अझै पनि हिरो हुँदैन यो फिल्म इन्डस्ट्रीमा।
अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले बनाउनु भएको सिनेमादेखि लिएर अहिलेको न्यू कमरहरू जो फिल्म स्टुडेन्ट्सहरू छन्, फिल्म पढिरहेछन् अथवा आफ्नै तरिकाले पनि जसले सिनेमा बनाइरहेछन्, उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चमा फ्रेसर्सहरूलाई जानको लागि कति गाह्रो छ?
हामी सबैले बिर्सिनु नहुने कुरा के भन्दाखेरि चाहिँ हामी कथावाचक होइन। हामी एकजनालाई कसरी लाग्छ म स्टोरी टेलर हो भन्ने कुरा भन्दाखेरि चाहिँ त्यो राइट होइन। हामी कथालाई प्रयोग गर्छौँ र हाम्रो काम भनेको अडियन्समा चाहिँ इमोसन, हामी चाहिँ इमोसनको ऊ हो होइन, इमोसन क्रिएट गर्ने हो, कसरी फिल गराउने भन्ने कुरा हो, उसलाई के प्रश्न गर्ने भन्ने बनाउने भन्ने कुरा हो होइन। तपाईँ एज अ डाइरेक्टर, राम्रो डाइरेक्टर चाहिँ किन भनेको त्यो स्क्रिप्ट लिएर कसरी एलिभेट गर्न सक्नुहुन्छ र कसरी भिजुअल क्रिएट गर्न सक्नुहुन्छ, भिजुअल मिडियामा त्यो टेक्स्टलाई कसरी उतार्न सक्नुहुन्छ, कसरी थप्न सक्नुहुन्छ, लेयर क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो त फिल्ममा एभ्री फ्रेम र ब्याकग्राउन्डमा राखेको केही कुराले सबै कुराले केही न केही त इमोसन क्रिएट गरिरहेको हुन्छ नि त। त्यो त टेक्स्टमा लेख्न सम्भवै छैन त्यो कुरालाई।
तपाईँले गरेको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ मलाई यो दुईवटा प्रोजेक्टमा चाहिँ एकदम रिस्क टेकिङ एबिलिटी भएको डिरेक्टर जस्तो लाग्यो। त्यो सब्जेक्टमा चाहिँ तपाईँलाई अलिकति भोलि बा सेन्सरको समयमा अथवा रिलिज गर्ने बेलामा अथवा जनमानसहरूमा पनि यो एक खालको वर्गले मेरो सिनेमा बहिष्कार गर्न सक्छ, कहीँ समस्या हुनसक्छ जस्तो लागेन त्यो समय त्यो विषय उठाउँदा?
हाम्रो दोकान थियो नजिकको, आएर लगेको पैसा कहिले तिर्थेनन्।
ओहो।
मैले पटक पटक कुटाइ खाएको छु। अनि स्कुल जानलाई त्यत्तिकै समस्या हुन्थ्यो, उनीहरूको दादागिरी हुन्थ्यो होइन। घर जाँदा जहिले पनि मलाई बुवा आमालाई भेट्न जाँदाखेरि जहिले पनि खड्किने कुरा के थियो भने गाउँ गयो, गाउँ खाली खाली मात्रै देखिन्थ्यो होइन, घरहरूमा झाडु उम्रेको, मान्छे नभएको, अनि त्यो कुराहरूले एकदमै घोचिरहेको थियो होइन। हाम्रो काम एक फिल्म मेकर चाहिँ मलाई के लाग्छ भने समाजमा प्रश्न गर्ने हो होइन। हामी सुरुमै डरायौँ, सुरुमै आफूलाई सेन्सर गऱ्यौँ भनेदेखि त कसै फिल्म बनाउनै सक्दैन हामी।
फुटबलको खेलाडी भएको भए हामी अन्तर्राष्ट्रिय फुटबलमा हाम्रो स्तर कुन हो भनेर सोधिन्थ्यो होला, होइन? क्रिकेटमा भए हाम्रो लेभल कहाँ छ भनेर सोधिन्थ्यो होला।
हामी वर्ल्ड कप खेलिरहेछौँ।
हामी आफूले आफूलाई कन्फाइन सोच्छौँ नि त, हामी नेपाली चाहिँ यही इन्डस्ट्रीमै गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी छ नि त हाम्रो। अब त्यो लेभल अफ कनेक्सन चाहिँ how did you gather, बाहिर कसरी बनाउनु भयो, त्यो लेभल अफ डिरेक्टरहरूसँग बाहिरको फन्ड रेज कसरी गर्नुभयो?
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy.